एउटा पवित्र आत्मा पाञ्च भौतिक शरीर, नश्वर शरीर पुरा गरेर जानुभयो। उहाँको नाम हो परम पूज्य 1008 स्वामी विवेकानन्द सरस्वती। उहाँलाई भौतिक रूपबाट हामीले दर्शन गरियो गरिएन। उहाँको जीवन लामो छ। अध्यात्मको एक एक कार्यव्यवहार, एक घडी आधी घडी आदि में पुनियाद, तुलसी संगत साधु की हटे कोटि अपराध। परमानन्द गुरुज्यूको सानिध्यमा सानै बेलामा आएर गुरु शिष्य प्रणालीमा लागेर जुडेर परमानन्द गुरुज्यू भन्दा पनि अगाडि अरू विविध सन्तहरूसँग साक्षात्कार र सानिध्य पनि मिलेको उहाँलाई। जब मैले युट्युबबाट उहाँकै दिग्दर्शनको विषयमा कति कुरा लेखिएको अथवा खिचिएको कुराहरू सुने, भिडियोहरू हेरेँ, असाध्यै नै रहस्यमा रहने, आफ्नो कुनै प्रचार प्रसार नगर्ने र शुद्ध भूमिकाबाट गुरु मर्यादामा लामो समयसम्म बस्नुभएको उहाँ। पछि भारतको विभिन्न ठाउँमा, बनारसमा, त्यहाँ पनि 1008 परम पूज्य सत्यप्रकाशानन्द गुरुजी महासरस्वती, त्यसपछि त्यहाँबाट फेरि उता हरिद्वारमा पनि बसेर पढ्नुभएको, त्यहाँ सम्हाल्नु भएको र नेपालको गुफामा, बागलुङको, म्याग्दीको ठाउँ ठाउँमा बसेर तपस्या गर्नुभएको यस्ता महान हस्तीको हिजो समाधि गराइयो र उहाँका जो अहिले गुरुभाइहरू हुनुहुन्छ र आज नेपाल भूमि धन्य भएको छ। सबैको परिवेशलाई एउटा मान्छे त्यागी, तपस्वी र साँचो अर्थमा पुरुषार्थी भएर आफ्नो आत्मकल्याणमा आफ्नो पनि कल्याण र अरूको पनि कल्याण, यस्तो कोही कोही हुन्छन्। सद्गुरु विशाल साहबले मर्जी हुन्छ कि कोही कोही सन्त प्रकट होई जगमे पार होए सो पार करनुवा हो, सत्य परीक्षक धारण वैसही दुःखको दुःख नै मनही सुखनुवा हो। सारा सबै आफ्नो लागि जुन जति आदि व्याधि उपाधि त भोग्नै पर्छ, त्यस्तै साधु समाजमा यो संसारको विष भनिएको छ र विषलाई छोडेर शुद्ध भूमिकामा लाग्नुभएका यी महान हस्तीहरू कुनै पनि कुराले उहाँलाई नलोभ्याउने। जब साधु समाजमा आइन्छ तब एउटा अर्को समस्या के आउँछ भने मान्छेलाई मान सम्मान, माथि को बस्ने, मैले यति ज्ञान बुझेँ जाने, यसको पनि एउटा अहङ्कार रहन्छ। तर त्यस्ता महान हस्ती उहाँको जीवनकाल जीवनचर्याको जब हामी गाथा पढ्छौँ, हामीलाई वैराग्यमा बस्नको लागि ठुलो राहत र वीरताको भूमिका मिल्छ। एउटा रूप हुन्छ, एउटा स्वरूप हुन्छ। आजको समयमा उहाँको रूप त छैन। पञ्च भौतिक पाँच तत्त्वले भनेको यो शरीर त उहाँ स्वरूप लीन भइसक्नुभयो। त्यो स्वरूप स्थितिको यहाँ चर्चा गरिन्छ। बाहिरको अनुहार हेर्नु पर्यो भनेदेखि जब कबीर साहबको वाणी छ, जब दर्शन को दिल चाहिए तब दर्पण माजत रहिए, जब दर्पण में लाई काई तब दर्श कहाँ से पाई। दर्शनको दिल छ भनेदेखि, यदि विवेक गर्नु छ भनेदेखि त्यस्ता विवेकवान महापुरुषहरूको सानिध्य र उहाँको त्याग तपस्याको रहनी रहस्यलाई धारण नगरिकन किमार्थ पनि आफ्नो स्वरूप ज्ञान प्राप्त हुन सक्दैन। आफ्नो अनुहार हेर्नलाई त त्यो दर्पणलाई माझ्नुपर्छ। दर्पणमा काई लागेछ भनेदेखि दर्पणलाई पहिला पुछेर मात्रै आफ्नो अनुहार रूप देखिन्छ। तर आफ्नो स्वरूपको लागि त यो अनादिकालदेखिको विष सेवन हामी जुन गर्ने बानी छ, विष भनेकै विषय हो। अनादिकालदेखि विषलाई नै सेवन गर्ने हाम्रो जुन भूमिका छ त्यसले के गर्छ, हामी गुरु प्रणालीमा अथवा कुनै पनि ठाउँमा सफलताको लागि गुरु प्रणाली नै हुन्छ। तपाईँ कुनै पनि विधामा, विज्ञानमा जानुहोस्, मानविकीमा जानुहोस्, कुनै पनि क्षेत्रमा सफलताको लागि त्यहाँ पनि गुरुहरूले पढाउनुहुन्छ। उहाँहरूको सानिध्यमा बसेर उहाँहरूको गाथा, उहाँहरूले गर्नुभएको त्याग तपस्यालाई आफूले पनि अनुसरण नगरिकन किमार्थ पनि यो हृदय बसमा आउन सक्दैन, यो मन बसमा आउन सक्दैन। त्यस कारणले गर्दाखेरि विवेक बिन सत्सङ्ग विवेक न होई, बिना सत्सङ्ग बिना गुरुहरूको ज्ञान विवेक उब्जनै उब्जिँदैन। विवेक नभइकन भित्रको आँखो खोल्दैन। ऐना सफा गर्नुपर्छ, त्यसको भित्र सफा गर्नुपर्छ। त्यसै प्रकारबाट भित्रको आँखो अथवा स्वरूपलाई भेटाउनको लागि सत्सङ्ग नगरिकन हुँदैन। सत्सङ्ग, सत्साहित्य, यस्ता महान विभूतिहरू जो विवेकानन्द सरस्वती जानुभयो, उहाँको गाथा नेपालीहरू सबैले पढ्नै पर्छ। उहाँ जुनसुकै लुगा लाउनुहुन्थ्यो, उहाँ कुन पन्थमा हुनुहुन्थ्यो, कुन मार्गमा हुनुहुन्थ्यो, त्योसँग हाम्रो केही सम्बन्ध छैन। उहाँको वैराग्य, त्याग र बाहिर कुनै नदेखाउने, आफू यस्तो हो भन्ने कुरा कहिले कसैलाई पनि नदेखाउने, आफू त्याग वैराग्यमा परिपुष्ट भएर लाग्ने, उहाँको त्यो वैराग्यको गाथा र उहाँको स्वरूप स्थितिको त्यो गाथा देख्दाखेरि यो हामी रूपमा भुलिरहेको हाम्रो संसारको सारा रूप पनि देखिन्न, केही पनि रूप छिनैमा बिलाएर जानेवाला छ। तर स्वरूप बोध प्राप्त गरेर त्यसरी आफ्नो स्वरूप स्थिति बनाएर उहाँ जानुभयो। हामी सबैजनालाई त्यही स्वरूप स्थितिमा बस्नको लागि, त्यही आत्मतत्त्वमा बस्नको लागि, त्यही ब्रह्मतत्त्वमा बस्नको लागि उहाँले प्रेरणा दिएर वैराग्यको शिक्षा दिएर जानुभयो। उहाँप्रति धेरै धेरै शत शत नमन र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको यो श्रद्धाञ्जलीको भाव उहाँप्रति समर्पित गर्दै आफ्नो भाव यहीँ टुङ्ग्याउँछु।